ओए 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 आमा ओले कोरीमा प्रवेश गरिसकेछौँ हामी। हामीले हिउँ फेला पारिसक्यो। हामी कोरीतर्फ लेखिदिइसकेँ, हेर्न सक्नुहुन्छ यत्रो। र अहिले हामी होटेल आइस एनजी आइलाग्यो त्यो बब्बाल मिठो मर्निङ चेका। र हामी अहिले बिहान उठिसकेछौँ है। गुड मर्निङ एभ्री वान र सम्पूर्णलाई नमस्ते छ। र भ्लग यहाँबाट सुरु हुँदैछ हाम्रो आजको यात्रा। यहाँ हिजो टुङ्गे थियो भने आज यहाँबाट सुरु हुँदैछ है। त्यो बिहान बिहानै उठेर अहिले चाहिँ उठियो। अनि हामी भाउजूहरू वार्मअपसँग चिया नि खाइसक्नु भएछ, भर्खरै उठेको।
चिया पनि खाइसक्यो।
अनि हुन त म पहिल्यै अघि नै उठेर यसो टोइलेट सोइलेट गएको थिएँ। अहिले चाहिँ भरे फेरि सुतेर फेरि उठेँ। र यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ यस्तो अघि म उठ्दाखेरि त्यो घाम यहाँ तल थियो, यस्तो दामी देखेको थिएँ कि अहिले चाहिँ उहाँ माथि पुगेको छ। तर घामको भिटामिन सी चाहिँ खाइरहेछौँ हामीले, चाहिँ अनुभव गरिरहेछ हामीले। र हिजो हामीले आगो ताप्दै बसेको थियो भने यहाँ यस्तो दामी भुर्र तातो भएको थियो।
यो सबै लाली गुराँसको बोट अरे। पोहोर वर्ष छपक्कै फलेको थियो, यो वर्ष चाहिँ देख्नु ए एउटा वर्षमा छपक्कै फल्छ, अर्को वर्षमा फल्दैन अरे क्या लाली गुराँस।
ए तर जतिसुकै लपक्कै हुन्थ्यो होला, दामी देख्थ्यो होला।
पोहोर वर्ष चाहिँ छपक्कै फलेको थियो, लपक्कै थियो अरे कि यो बोटै लपक्कै थियो अरे।
थैट जे होस् अहिले चाहिँ अलि लाली गुराँस चाहिँ फुले छैन, पोहोर फुलेको थियो र अहिले फुले छैन। खाजासाजा खाएर हामी कोरीतर्फ र हाम्रो यात्रा चाहिँ जम्मा 4 घन्टाको हुनेछ भन्नुभएको थियो यहाँ चाहिँ। अब हेरौँ अब के कस्तो हुन्छ, 4 घन्टा या 5 घन्टा पनि लाग्न सक्छ। अब ब्रेकफास्ट चल्दैछ हाम्रो यहाँ छ भने यो के भन्छ यो
तरकारी गेडाको
तरकारी अनि चिया अनि हाम्रो यहाँ अन्डा हाम्रो दाइले बनाउनु भएको।
अन्डा।
ल धन्यवाद दाइ। ल हाम्रो भाउजू दाइ भूमि। अब चाहिँ यो चाहिँ मिठो बनाएर खाएर हामी फेरि हाम्रो यात्रा फेरि सुरु हुनेछ। अनि यो कस्तो मजा भएको।
नुन लागेन।
उहाँ यही बाटो जाने माथि माथि फेरि चढ्नेछौँ हामी।
माइकल
होटल फरेस्ट चाहिँ यस्तो छ।
खस्यो
ला खस्यो के खस्यो।
खस्यो, ओमनको सम्पत्ति खस्यो।
त्यो हामी चाहिँ हिजो स्टे यो रुममा गरेको थियौँ भने र न्यानो रमाइलो भयो सुत्दा नि।
खै त्यो प्लास्टिक दिनु त बुढो।
अनि हामी चाहिँ यहाँ दाइ हामी अनि यहाँ चाहिँ हाम्रो होटल फरेस्ट क्याम्प। हाम्रो दाइले चाहिँ हिजो मिठो खाना खुवाउनु भयो। ल हाम्रो दाइलाई
धन्यवाद, राम्रोसँग गएर आउनु है।
हजुर, र दाइले चाहिँ मिठो बनाउनु हुन्छ खाना चाहिँ मन पऱ्यो हजुर। ल जो पनि यहाँ आउनुहुन्छ यो कोरी जाने ट्रेकिङमा हजुरको दाइको होटलमा आउनु सक्नुहुन्छ। र बोर्ड चाहिँ हाम्रो चाहिँ यही हो। र हामी चाहिँ भोटे कुकुर यहाँ भयो नि, हामी चाहिँ यहाँ बोर्ड चाहिँ यही हो। हजुर जो पनि यहाँ ट्रेकिङ आउनुहुन्छ यहाँ दाइकोमा बस्न सक्नुहुन्छ। यस्तो मिठो मिठो खाना बनाउनुहुन्छ दाइले। हिजो हात चाटे चाटे भए खाएको मिठो। सबै मान्छेहरू यहाँ युट्युबरहरू टक्कै आउनुहुन्छ नि त, यहाँ लेख्नु हुने रहेछ। मैले पनि टक्कै यहाँ लेखिदिइसकेँ। हेर्न सक्नुहुन्छ यत्रो ठुलो ओमन गुरुङ र टक्क लगाएर अब यहाँ नि छ, यहाँ अलिकति माथि पनि सर लेख्दैछु। र त्यही नै हो, यहाँ चाहिँ सबैहरूको मान्छे जो पनि आउनुहुन्छ सबले लेख्नु भएको छ। यहाँ चाहिँ फ्रम चितवन लमजुङ त्यो विकास घिमिरे सुस्मिता दिपिका यस्तै लेख्नु भएको छ। मैले लेखिदिएँ मेरो नाम। र अब यति नै भन्दै अब हामी कोरीतर्फ यात्रा। ल दाईहरू गयो है। ल माइकल भटे कुकुर हाम्रो गाइड माइकल, नाम नै खतरा कत्रो हो त है।
गाइड माइकल
ल अब हामी माइकलको गाइडमा हिँड्ने है अब सर। ल मुद्दी र हामी
कुदेको थाहा? किन तुरु तुरु गरेको थाहा?
किन ए ल अब यस्तै उकालो चढ्दै हामी कोरीतर्फ, हामी यहाँ होटल फरेस्ट क्याम्पलाई बाई बाई गर्दै माथि उकालो चढ्दै जाऊँ माइकल।
बाटो चिन्नलाई।
र अब यति तलबाट होटल फरेस्टबाट माथि चढ्दै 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 आएपछि लास्टमा यहाँ अलिकति उकालो भिरालो बाटो छ। यहाँ चाहिँ सिँढीहरू हेर्न सक्नुहुन्छ। र अब यहाँबाट चाहिँ कोरी माथि र हामी दुध पोखरी नि यतै रहेछ जस्तो यहाँ त्यहाँ देखाइरहेछ र मलाई थाहा पनि तर होला। र अब चाहिँ हाम्रो चाहिँ 4 किलोमिटर बाँकी छ अब हाम्रो यात्रा, त्योपछि हामी गन्तव्यमा पुग्नेछौँ र रमाउनेछौँ। भरि लालीगुराँसको बोटै बोट छ, तर अहिले सिजन अलिकति पोहोर फलेको थियो भने यसपालि नफलाएर छ, केही छैन। बाटो बाटोमा रमणीय दृश्य हेरेर आइसकेको छ, धेरै लालीगुराँस पनि देखिसकेको छ। अब हामी भिरालो यात्रामा जान्छौँ, दाइदिदीहरू जानु भइसकेको छ, अब म नि हिँड्नेछु र त्यही हो। अब यस्तो यस्तो बाटो जानुपर्ने हुन्छ र केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ अब दुःख गरेर नि सफलता पाउँछ, त्यही नै हो। अब चाहिँ डाइरेक्ट कोरी गएर भेटेछु हजुरहरूलाई। र बाटो चाहिँ यस्तो बिरालो छ यो, र त्यही हो। अब गन्तव्य कोरी। ल यस्तो बाटो छ बिरालो, हेर्नु ढुङ्गा हेर्नु यत्रो ठुलो रहेछ। म हिउँ भेटिसक्यो हामीले, टक्क हामीले यहाँ हेर्न सक्नुहुन्छ हिउँ। यहाँ नि रहेछ कि। सो फाइनली हामीले हिउँ फेला पारिसक्यो। बल्ल अलिकति जोस आयो कि, हिँड्दै हिँड्दै आयो, बल्ल हामीले चाहिँ हिउँ भेटिसकेको छ हामीले है। र हजुरलाई अब म हिउँ देखाउन चाहन्छु। अघि हिउँ अलिकति सानो थुप्रो देख्यो नि, अहिले चाहिँ अगाडि चाहिँ टन्नै रहेछ कि हिउँ चाहिँ। अगाडि चाहिँ हिउँै हिउँ, पन्जा चाहिँ ल्याएन हामीले, ओभर चिसो हुने रहेछ। छ बाटो बाटोको हिउँ खेल्दै गन्तव्य पुग्छ केही समय होला। अब चाहिँ हिउँ नि भेट देखिसक्यो, देखिस् कति चिसो हो, टन्नै रहेछ कि। ए कति धेरै हो हिउँ। मेरो चाहिँ जुत्ता चाहिँ ग्रिपवाला छ, त्यसै भएर ग्रिप बस्छ मेरो चाहिँ। जे होस् जतासुकै हिउँै हिउँै। आहा हेर्दा नि रमाइलो लाग्यो अहिले। अघिसम्म दुःख भइरहेको थियो, अहिले चाहिँ हिउँ देखेपछि खुसी लाग्यो। ल फाइनली फर्स्ट टाइम हिउँ नि खेल्न आइयो है। यो टक्कै हिँड्दा नि चाक चाक। आहा। हाम्रो चाहिँ यस्तो घर रहेछ है। र ए यस्तो दामी, मलाई त खतरा दामी मन पऱ्यो यो घर चाहिँ, टक्क बिच्चा डाँडाको बिच्चामा। र भ्यू चाहिँ यस्तो छ अहिले चाहिँ। र यो हुस्सुले गर्दा कस्तो नराम्रो देखेको, तर यो हुस्सु नभए यस्तो दामी देख्थ्यो होला। र यहाँ उताबाट चटपट बनाउने सामग्रीहरू लिएर आएको थियो हामीले चाहिँ। अब केही फाँक खाएर हामी खाजा खाएर फेरि हामी फेरि गन्तव्य उहाँ हो, त्यहाँ गएर हामी पुग्नेछौँ। र अहिले हामी डाँडाको बिचमा टक्क चटपट बनाउँदै खाइरहेको हामी चाहिँ ल। अब चाहिँ मिठो लाग्छ है। ल हाम्रो चटपट
र यो चाहिँ हाम्रो खाजा चटपट अचम्म समझ पाएन, यस्तो गऱ्यो।
गुवामा
भइरहेछ।
डाँडा काँडा यस्तै छ, यस्तो हिउँ हिउँले भरिएको ठाउँ है। Look at the view guys, बबाल छ है। यो ट्रेकिङ दामी भइरहेछ।
1 किलोमिटर लेखेको
र हाम्रो
हेर्न कोरीको माथि 1 km।
यताबाट चाहिँ हाम्रो चाहिँ हुगो जाने रहेछ भने यताबाट अब 1 किलोमिटर कोरी, अन्त अनि हामी चाहिँ यताबाट चाहिँ सिक्लेसी जान सक्ने रहेछौँ।
अघि 4 किलोमिटर देखाएको थिएँ।
केही समय जम्मा 1 किलोमिटर बाँकी छ हाम्रो चाहिँ। र त्यही नै हो, यताबाट हुगो जान्छ भने यताबाट कोरी, यता चाहिँ हाम्रो अहिले हामी बसेको होटेल त्यतातिर तर्फ जान्छ।
3 बजेभित्र, अनि त्यसपछि त 3 बजेभित्र कोरी पुगिन्छ होला है। अनि त्यसपछि खाजा पनि सेटमै आइदियो त हुन्छ।
सेटमा कति
एकजनाको कति छ त? 2000 रे माथि रुम अनि प्लस खाना सेट अनि बिहानको खाजा। त्यहाँ चाहिँ तल चाहिँ 1700 थियो, त्यहाँ माथि एकजनाको 2000
ए जति खायो नि पायो।
होइन।
सुत्ने अनि बेलुका खाना अनि बिहानको खाजा। बिहानको खाना चाहिँ होइन, खानाको छुट्टै होला होइन, त्यो चाहिँ सोधेन, नर्मली त्यही हो त हो। बेलुकाको खाना प्लस एउटा खाना एउटा खाजा अनि सुत्ने 2000 माथि चाहिँ।
ए त्यस्तो हो। हाम्रो बाउजू हामीभन्दा पहिल्यै हिँडे के हो,
बुढी त खतरा यार,
आश लागेको थिएन, गुटुङ टुङ टुङ दिइन्छ त हो।
सिक्लेसी बोइलर हो नि त,
सिक्लेसी पहिला।
सिक्लेसी बोइलर होइन है,
सिक्लेसी लोकल भइदिएको भए त अहिले त कोरीमा गएर कुर्दै बस्थ्यो होला होइन।
बिचरा माया लाग्यो कि यिनीहरूको बाटो थाहा पाउन कि बाटोमा केही भइहाल्यो भने भनेर के कुरेको के बिचरा।
के ए कुरेको
अँ कुरेको के टेन्सन
ल ल धन्यवाद कुरिदिनु भएकोमा।
नत्र त कोरी पुगिसक्ने मान्छे म अघि नै फेरि नपत्याउला फेरि होइन है, साँच्ची हो, म सबैभन्दा अगाडि हिँडेको, यिनीहरू पछाडि पछाडि हिँडेको।
ल अब हामी 1 किलोमिटर यति छ यहाँबाट सिधै ल हलको त्यहीँ अब आइसक्यो।
भूमिले पो
यही बोर्ड मार्फत हामी अहिले कोरीमा प्रवेश गरिसकेको छौँ भने र यहाँ चाहिँ यो होटेलको लागि बुझ्नु चाहनुहुन्छ भने यो नम्बर कन्ट्याक्ट गरेर यसो कलसल हानेर घुमाएर आउने बेला हजुरहरूलाई हेल्प हुनसक्छ।
यहाँबाट सिक्लेसी 6 घन्टा भनेको, सिक्लेसी 6 घन्टा
र अब हामी चाहिँ होटेल नायोना कोरी प्लस हाम्रो चाहिँ यता नि रहेछ है, यता कोरी नमस्ते होटेल। त्यही नै हो। अब चाहिँ हामी प्रवेश गरिसक्यो। यस्तो मोटो मोटो ज्याकेट लाउँदा यस्तो चिसो भइरहेको छ कि यो हो नि त लाइफ भनेको त, जे होस् अनुभव भइरहेछ।
भइरहेछ होइन।
हाम्रो दाइले गरेर चाहिँ हामी यसरी अवलोकन गर्दै हिँड्न पाइरहेछ होइन दाइ भाउजू।
हेलो,
अनि ल
हामी चाहिँ अब होटल आइसफल कोरीतिर जाने नि त। ल जाम जाम पर्छ।
हामी आइसकेछौँ कोरी र हाम्रो बेस क्याम्प अब त्यहाँ हामी चाहिँ त्यहाँ बस्नेछौँ। त्यहाँ हाम्रो टार्गेट गन्तव्य चाहिँ आइसकेको छ भने हामी चाहिँ हिमालको काखमा आइसकेछौँ साथीहरू। र हेर्न सक्नुहुन्छ यहाँ टक्क बाटो बाटोमा यस्तो दामी ढुङ्गै ढुङ्गा खप्टाएर राखिरहेको छ अनि अलिकति डेकोरेट अलिकति रमाइलो लागिरहेछ। र त्यही हो, फाइनली दुःख कष्ट गरेर फाइनली कोरीमा प्रवेश गरिसकेछौँ हामी। पुग्यो। ए ए ए ल लुक एट the view. यता चाहिँ अलि अँध्यारो भइरहेछ, हेर्न सक्नुहुन्छ यस्तो दामी बरफ, खासै बरफ चाहिँ रहेछ, तर फाइनली हामी आइसकेछौँ। ओ my God,
हिँडेको देखेन ऊ त्यहाँ ऊ हिँडेको देखेन।
माइकल
ल हामीसँग आएको भोटे कुकुरी उहाँ माथि पुगिसक्यो होइन, हामी बल्ल आइसक्यो, बल्ल आइपुग्यो। स्वागत गरिसक्यो हाम्रो भोटे कुकुरले, भोटे कुकुरलाई।
स्वागत गरे गरे यिनीहरू जता पनि त्यस्तै रहेछ क्या, तल पनि तासीमा नि अनि त्यो छुङ्कामा नि
तपाईँहरू हिँड्नु न, तपाईँहरू हिँडेको हिँडेन ल
र हामीले लिन आइसकेको छ हाम्रो भोटे कुकुरले।
welcome गरे गरे
ल
कति मजाले खेल्न खोजेको
आवे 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 चलो
ओए कडा कडा
होइन। अनि होटलसम्म लैजान्छ कि यिनीहरूले यसरी नै।
चलो हिँड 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 हिँड
यिनीहरूले बाटो देखाउने रहेछ कि कत्रो।
त्यही हो, तपाईँहरू माथिसम्म आयो भने हराइगयो भने बाइचान्स कुकुरको आवाज सुनेर त्यतातिर गयो।
ल ओए आमा
हिजो हामी त्यस्तै
ओले
यहाँ
हराएको त होइन कि, तर तलतिर त्यस्तै भयो।
यस्तो ल कस्तो कालो क्युटी हो क्या यो।
कति बेर भोकले
ल ल ल हेर्नु यस्तो, त्यसै भएर जाडो भने रुम हेर्नु न यसको। जाम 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 औ जाम जाम है जाम जाम। ल जे होस् मान्छेले भनेको बुझ्ने रहेछ कि है, त्यो चाहिँ लास्ट मन पऱ्यो कि। ल जाम कालो जाम आयो। ल भाइको हेर रमाएको हामी आएको त। हे हे ल हामीले कुकुरले स्वागत गरेको छ हामीलाई। हामी कोइरी डाँडामा आइपुग्यौँ र हेर्न सक्नुहुन्छ बरफै बरफ, हावा मिठो। ल हाम्रो भोटे कुकुरहरू हेर कस्तो कस्तो रमाएको है। र हामी चाहिँ जाने भनेको चाहिँ यो माथि झन्डा देख्नुपर्छ, त्यहाँ गएर चाहिँ आज हाम्रो बास हुनेछ। हे हे कसको चाङ्गे तानिदियो सोल्टीहरू। हे ल अब हामी आइपुगेछौँ कोरी डाँडामा। आहा रमाइलो रहेछ हो। बजार नै आउनुहोस् होला र मनोरञ्जन लिनुहोस्। हामीले सकेसम्म रमाइलो रमाइलो भइरहेछ। माइकल होइन यो? जाउँ जाउँ ए ल अब हामी त्यहाँ डाँडामा जाने। आइपुग्यो आनन्द। यो हो र
यो हो नि त माइकल चाहिँ।
यो वहाँबाट आएको है। हेर र हामीले छोडेर ए गरे आयो आयो हामी आयो।
त्यो त फाइट पराइदिनु पऱ्यो क्या।
ओइ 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 छुटाइदिनु छुटाइदिनु न अब। राइट एउटा यहाँ गरेर आएर राइट खतरा लडेको यहाँ छाङ्ग्या हो त्यो। ल खतरा लड्ने त पहिलोचोटि देखेको भटेको लडेको खतरा ज्याङ्गो हुने है। आमा हेटेरिका हाम्रो दाइ हेलो हजुर।
हेलो हेलो
ल
माइकल
त्यो दाइ त छुट्याउन भयो व्यस्त भयो।
खै खै खै
कति छिटो आएको क्या, हामी पनि पहिल्यै आएको थियो। माइकल भन्ने माइकल
त्यो त अघि छिट्टै आइपुग्यो।
त्यही थियो नि।
त्यो दुइटा
रमाइलो
खतरा।
होटेल आइस फल कोरीमा आइसकेको छौँ र हजुर आयो भने यहीँ बस्न सक्नुहुन्छ। यस्तो दामी रहेछ होटेल चाहिँ। ल अब चाहिँ टुर हान्ने र माथिको भ्यू हेर्न सक्नुहुन्छ। ए फरफर रहेछ यस्तो दामी। ल
माया गर्ने र
हामी माथि चढेर हेरौँ न होइन। ल हामी होटल यहाँ भयो। हाम्रो यो भ्यू हेर्नुहोस् न साथीहरू। ओ my God ल है look at the view, oh my god. यो नि त चिसो हावा। ल यो हाम्रो चाहिँ हिमाल हो माथि यस्तो दामी।
पहिला ल्याइपुग्यो।
ल हामी भनेको होटेल आइसफल कोरी।
आउन
ल है हामी आइसकेको छ। ल हाम्रो झन्डा उही ल र त्यही हामी आइसकेको छौँ।
ओए हो नि त।
कोरीमा प्रवेश भइसक्यो हामी। यो हिमालको काखमा बसिरहेछौँ हामी चाहिँ अहिले चाहिँ है। र पछाडि हेर्न सक्नु हिमाल यस्तो दामी भ्यू।
बनाइदिनु अनि
भित्र चाहिँ यस्तो छ, यस्तो दामी रहेछ।
चाहिँ झोल गरिदिनु।
र भित्रको भ्यू हेर्न सक्नुहुन्छ हजुरले। ल होटेल कोरीको आइसफल कोरीको र हजुरले हेर्न सक्नुहुन्छ यहाँ यस्तो दामी भ्यू।
पिरो चाहिँ धेरै नगरिदिनु पर्यो।
र डेकोरेट चाहिँ बवाल रहेछ। ल माइकल हामी चाहिँ यहाँ यो चाहिँ बोडी रहेछ क्या हो नि। दाइ भाउजूले यसो खाजा नास्ताको व्यवस्था गर्दै हुनुहुन्छ। अनि हाम्रो भाउजू रमाइलो भएको छ नि है।
यस, रमाइलो भएछ। म कति नै थाकेको छैन, अझै हिँड भन्यो भने म हिँड्न सक्छु है।
ल यहाँ बस नि त एकछिन।
ल ल हामी चाहिँ यहाँ दाइ अरे यहाँ खाजा बनाउँदै हुनुहुन्छ। यस्तो दामी ठाउँ रहेछ त।
दादाले चाहिँ मिठो मिठो बनाउँछ ल गएर सामानहरू
राखेर आउँछु है।
ल है यस्तो रहेछ भ्यू। अहिले होटेलमा हामी प्रवेश गरिसकेका छौँ।
होइन लिएर जाउँ कि गिलासै।
रमाइलो भइरहेछ है। अब यस्तो चिसोमा आएर
तातो तातो पानी खानु पर्यो।
तातो पानी चाहिँ खानै पर्ने हुन्छ, नत्र बिरामी हुन सकिन्छ।
औ त्यसरी उसिकन बग्छ नाकबाट हो।
हल्का मलाई नि अलिकति सिगन बगाए जस्तो भयो। अब यहाँ आएपछि हजुरले पानी चाहिँ नियमित रूपमा लिनुहोस् होला, पिउनुहोस् होला।
पानी चाहिँ पिउनुपर्छ यहाँ चाहिँ।
त्यहाँनिर पानी चाहिँ मेन हो है।
र त्यो तातो तातो पानी खायो भने ज्यानलाई अलिकति तातो।
दाईको इन्टरभ्यू नि लिइहाल छिटो।
दाइ यहाँ धेरै मान्छेहरू आउँछ, धेरै मान्छेहरू आउनुहुन्छ।
हजुर हिजो अस्ति 27-28 जना थियो।
27-28 है,
हिजो चाहिँ 11 जना थियो।
11जना।
हिजो सब तल भेटेकोहरू सब यहीँ बसेको, अस्ति तल भेटेकोहरू पनि सब यहीँ बसेको।
ए अँ, झनै 2.5 वर्षको बच्चा रे, म सक भएको।
अस्ति आएको थियो नि नानी,
त्यत्रो नानीले यस्तो हाइटमा 3000 माथि।
ल्याएँ नि बिचरा।
हैट, मलाई एकछिन त डराएको थिएँ कि के त हुँदैन,
हामीलाई नि एकछिन त त्यस्तो भएको थियो, पछि त
तर सक्न सक्ने हुन्छ।
बच्चाहरू त ठिकै हुन्छ।
अहिले चाहिँ के बनाउनु लाउनु भयो त?
चाउचाउ
ए चाउचाउ है। र अब चाउचाउ हाम्रो नास्ता आज। त्यही हो दाइ। ल दाइ चाहिँ यहाँको तपाईँको हेड हो, तपाईँ यहाँ तपाईँको होटेल हो यहाँ होइन? ल हाम्रो दाइले चाहिँ आउनुभयो भने हजुरलाई मिलाएर गरिदिनुहुन्छ है। र आइसफल आउनुहोस् होला। तातो त पानी मजाले पेल्यो। मौसममा, जाडो मौसममा तातो तातो पानी चाहिँ अवश्य लिनुहोस् होला है, नत्र बिरामी हुन सकिन्छ। यो हल्का रुगा लाउनु जस्तो भएको छ मलाई नि। र पानी चाहिँ मजाले पेल्नुपर्छ कि,
मजाले पेल्नुपर्छ होइन।
कस्तो आनन्द आएको। तातो तातो पानी चाहिँ खानुपर्छ है। ल अब चाहिँ हामी केही समय चाहिँ खाजा साजा खाने, फेरि खाजा बन्दैछ।
खाजा बन्दैछ
खाजामा के बन्दैछ दाइ?
चाउचाउ, चाउचाउ अन्डा दुइटा करेन्ट पिरोवाला के अरे त्यो करेन्ट चाउचाउ दुइटा, अनि दुइटा हामीलाई राराको झोल।
चाउचाउ, करेन्ट चाउचाउ।
तर म त झोल खाने होइन,
ए जुन नि चल्छ। तातो ज्वरो हो कि मेन, तातो कि हिट हो मेन। र त्यो अब चाहिँ तातो तातो र पानी चाहिँ खानुपर्छ है।
हामीलाई चाहिँ झोल चाहियो।
र तातो तातो टिमुर हालेको चिया खाँदै र यो भ्यू र यो वातावरण अँगाल्दै त्यस्तो रमाइलो हुने रहेछ कि, र त्यही आनन्द भइरहेछ। चाहिँ हाम्रो फाइनली डेस्टिनेसनमा हामी आइपुगिसकेको छौँ। अब चिया चाहिँ खाएर रेस्ट गरेर बस्नु पर्ने हुन्छ। र त्यही हो। र फाइनली हामी हाम्रो गन्तव्यमा आइपुगिसकेछौँ। र बच्चाहरू नै आएर रमाइलो गर्नु सक्नुहुन्छ। र ओभर मिठो कि भित्रको त्यो थुक्पा बनाइदिनु भएको थियो हाम्रो दाइले, त्यो झोल यस्तो दामी कि होइन। र ज्यान नि अलिक लस्याङ लुप्सुङ भएको थियो, त्यो खाएपछि त छुट्टै एनर्जी आइलाग्यो कि। त्यो बाल मिठो बनाउनु हाम्रो यहाँ दाइले चाहिँ। र यहाँ चाहिँ आइस बल कोरीको चाहिँ हाम्रो यहाँ दाइले चाहिँ यस्तो मिठो थुक्पा बनाउनु रहेछ। हजुरहरू यहाँ आएर खान सक्नुहुन्छ, यस्तो मिठो। र हजुरले नि यस्तो भ्यू हेर्न सक्नुहुन्छ। आमामामामा, यो हो नि त लाइफ भनेको। र जतासुकै र त्यो उहाँ चुचुरो अलि बादलले चाहिँ अलि हिमालय छेकेछ, नत्र बब्बाल सिन देख्थ्यो। अनि दाइ यो आइसबाट यो पानी निकाल्ने हो?
यो सब भाँडिदिएको पानी,
ए यो चाहिँ सबै आइस होइन बरफ?
आइसको पानी हो, कालो हुन्छ यो।
ए
सब भाँडा पखाल्ने पानी भनेको कि अब यो चाहिँ सफा गरेर खाने पानी उता आएको छ।
त्यो आइसले पगालेर भाँडाधुनी बनाउने।
भाँडा पानी 2.5 घन्टा जानुपर्छ उता,
ए गाह्रै रहेछ।
गाह्रो छ।
एटी ल यसरी चाहिँ पानी चाहिँ यहाँ सर्टेछ अलि माथि।
यहीँ हालिदियो अलिकति।
अति चिसो रहेछ यहाँ त। यसले हो पगालेले? ए यो चाहिँ छर्नु भयो। र अहिले हामी यसो यो यसको हिट तापेर अहिले चाहिँ खाना खान जानु लाग्यो। हाम्रो दाइले चाहिँ जलाउनु भएको थियो, यस्तो दामी हिट दियो कि त्यो अलिकति अनवेल नि भएको छ, अलिक टाउको झमझम झम गरिरहेछ।
अब ऊ त्यहाँ छ औषधिको भात।
अब औषधि त्यहाँ भएको छ, तातो तातो भात खाएपछि चैट। ल
ए अन्डा हालिदिनु भएको क्या?
यस्तो दामी हाम्रो दाइ भाउजू सबले मिलेर अब चर्याप्प।
म त अन्डै खान्छ नि त। हो त्यसो भए त अन्डा निकालिदिन्छु। अर्को हालिदिनु न।
र त्यो अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। ओभर मर्निङ कोरी। ल आजको बिहानको भ्यू पोइन्ट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ कि हो, रमाइलो लागेको छ। र हेर्न सक्नुहुन्छ भ्यू। आमा र अहिले चाहिँ हजुर देख्न सक्नुहुनेछ यहाँ गुरुङको भाँगेर लाएर चाहिँ यसो। अनि हाम्रो बोजूले हाम्रो सिक्लेसको मापुचीले दिनुभएको मलाई यो भाँगेर चाहिँ लगाएर चाहिँ आज चाहिँ यहाँ टपमा भ्लग गर्दाखेरि छुट्टै रमाइलो भइरहेछ आज चाहिँ जे होस्। र राम्रो पनि देखिरह होला हजुरले मलाई। र गुरुङ भएपछि गुरुङको वेशभूषा लाउनै पऱ्यो। र त्यही नै हो, अहिले चाहिँ यस्तो राम्रो राम्रो मजा भइरहेछ। त्यो घामको किरण भने यताबाट आएको छ भने र मान्छेहरू लट्स अफ मान्छेहरू यहाँ फोटोसोटो खिचिरहेछन्। र भ्यू हेर्नुहोस् न, हजुरहरू नि कोरी आउन सक्नुहुन्छ, यस्तो दामी भ्यू देख्छ कि। ल हामीले नि मनोरञ्जन गरिरहेको छ। अब फोटोसोटो खिच्नेछौँ र मनोरञ्जन गरेर हामी चाहिँ खाजा खाएर चाहिँ अब फेरि आफ्नै घरतिर फर्किनु पर्ने हुन्छ। र त्यही नै हो, सधैँ बसेर नि भएन र रमाइलो त अति रमाइलो, यहीँ टेन्ट लगाएर बस्ने कि जस्तो भइसक्यो।
टेन्ट लगाएर यहीँ बस्थ्यो।
फेरि दुई दिनमै कक्रक्क भएर बस्ने। र त्यही हो,
हिजो त टाउको दुख्यो भनेर त्यस्तो भयो।
टाउको दुख्यो भने थिएँ पहिलोचोटि आएर, अहिले चाहिँ ठिकै छु। अब फोटोसोटो खिच्ने, त्योपछि खाजासाजा खाएर लाग्ने फेरि तल। ल हाम्रो अहिले माथि घुमेर आएर अहिले यसो ब्रेकफास्ट गरेर अब फेरि फर्किन आँटेको। र अहिले सबै अलिकति भोकै लागेको जस्तो छ, के गर्नु, त्यो
यसलाई भन्छ गुरुङ रोटी।
गरम रोटी
गुरुङ रोटी फेरि भन्नु, गुरुङ रोटी हो यो।
कडा कडा कडा,
यस्तो मिठो हुन्छ।
ल त खायो है।
ल खाएँ है।
ल ल गरम रोटी भन्छ क्यारे, के कस्तो रहेछ होला।
त्यो भात राम्रो देखेन, अलि यता बना न।
हामी सबै खाएर अब फेरि टिका तासा हुँदै हुँदै अब फेरि सेक्रेटतर्फ रिटर्न ब्याक। आइस फलमा चाहिँ हामी चाहिँ ब्रेकफास्ट गरेर अब तल जानु लागेको, अब तल झर्न आँटेको अहिले चाहिँ त्यही नै हो। र यस्तो दामी सिन छोडेर अब बिदा गरेर जानु लाग्यो हामी चाहिँ। र अब हामी चाहिँ यो होटल आइस फल्स कोरीमा आएर रमाइयो।
ल त भाउजू जान्छु है।
र जो पनि आउनुहुन्छ यहाँ आएर बस्न सक्नुहुन्छ। र हाम्रो आन्टीले मिठो मिठो रोटी बनाउनुहुन्छ।
हजुर, नमिठो पनि मिठो मानेर खाइदिनु हो।
ल हजुर,
धन्यवाद।
पाँचवटा रोटी लास्टमा पछि
ए खाएको
ग्रुपमा
कत्रो
त्यो बहिनीलाई त्यो उयो बहिनीले हात दिँदै
खक्की क्या खतरा आइदियो
ल न आउनु।
यो लगेर जानु है।
त्यो। अब हामी चाहिँ यस्तो भ्यू छोडेर अब चाहिँ हामी जान आँटेको। ल
ल ए फोटो खिच्न आइज नि।